दर्शकवृन्द नमस्कार। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा नेकपा माओवादी केन्द्र विभाजित भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा एमसीसी टेबल गर्न सहमति जनाए पनि प्रभावशाली नेता नारायण काजी श्रेष्ठदेखि प्रमुख सचेतक देव गुरुङसम्म विपक्षमा उत्रिए। माओवादीबाट अर्थमन्त्री रहेका जनार्दन शर्मा एमसीसी टेबल गर्न अस्वीकार गर्दै अनुपस्थित रहे। सांसदहरू जयपुरी घरतिर रेखा शर्माले कार्यव्यवस्था समितिकै टेबल नगर्न सभामुखसँग माग गरे। तर प्रचण्डले गठबन्धनमा गरेको सहमति अनुसार सभामुख अग्निप्रसाद सापकोटाले कार्यसूचीमा राख्दै टेबल गर्न दिए। संसदमा टेबल गर्दा अनौठो दृश्य देखियो। एमसीसीमा माओवादी पार्टी मात्र होइन, प्रचण्डको परिवार नै विभाजित देखियो। सत्ता गठबन्धनमा एमसीसी टेबल गर्न दिने सहमति जनाएर प्रचण्ड संसद बैठकमा चुपचाप बसेर समर्थन जनाइरहँदा हलको बीचको सिट रहबरमा रहेकी प्रचण्डकी बुहारी बिना मगर भने हात उठाएर नाराबाजी गरिरहेकी थिइन्। सञ्चार मन्त्री कार्कीले सडक र विद्युतीय प्रसारण लाइन परियोजना एमसीसी सम्झौता टेबल गर्दा ससुरा अगाडि बसेर समर्थन जनाइरहेका थिए भने बिना मगर पछाडि उठेर नाराबाजी गरिरहेकी थिइन्। बिनासँगै माओवादी महिला सांसदहरू यशोदा गुरुङ, अमृता थापा मगर, रेखा शर्मा पनि उठेर नाराबाजी गरिरहेका थिए। संसदमा एक दर्जन बढी माओवादी सांसदहरू उठेर राष्ट्रघाती भन्दै नाराबाजी गरिरहेका थिए। उता एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले रबरको गोली प्रहार गरेको छ। काठमाडौँको बिजुली बजारमा प्रहरीले रबरको गोली हानेको हो। प्रहरीमाथि निरन्तर आक्रमण हुन थालेपछि प्रतिरक्षाका लागि रबरको गोली प्रहार गरेको प्रहरीले जनाएको छ। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले आइतबार सयौं अश्रु ग्यास समेत प्रहार गरेको थियो। यसैबीच संसदको बैठकमा आफ्ना सांसद भीम रावललाई बोल्न समय दिएको प्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुखसँग गम्भीर आपत्ति जनाएका छन्। प्रमुख सचेतक विशाल भट्टराईले सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर आपत्ति प्रकट गरेका हुन्। भीम रावलले संसदमा बोलेको विषयमा आपत्ति जनाएका छौँ। एमालेको तर्फबाट निर्वाचित सांसदलाई दलीय सहमति विपरीत बोल्न समय दिएको छ। भट्टराईले भने, दलीय सहमति नभइकन बोल्न दिने कुरा दलीय व्यवस्था विपरीतको काम गर्नुभएको छ। हुन त उहाँले सुरुदेखि नै एमालेका विरुद्धका लागि काम गरिरहनु भएको छ। आफ्नै पार्टीका सांसद भीम रावलले एमालेको विरोधका बीच समय लिएर बोलेको विषयमा अहिले धेरै टीका टिप्पणी गर्न नचाहने भन्दै प्रमुख सचेतक भट्टराईले त्यसबारे पार्टीमा छलफल हुने बताएका छन्। हामीले सभामुखलाई भेटेर नै तपाईँले गल्ती गर्नुभयो भनेका छौँ। उनले भने, अबका दिनमा यस विषयमा आफूले सोच्ने अनि जवाफ दिने बताउनुभयो। यसअघि सत्ता गठबन्धनमा भएको लामो रसाकसीपछि एमसीसी सम्झौता संसदमा टेबल गर्न दिन माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको निरन्तरको प्रयास र अमेरिकाको दबावपछि अहिलेको गठबन्धन जसरी पनि जोगाउन आवश्यक रहेको भन्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसी सम्झौता संसदमा टेबल गर्न सहमत भएका हुन्। भर्खरै मात्रै प्रधानमन्त्री देउवालाई निजी निवास बालकोट बोलाएर आफूलाई प्रधानमन्त्री बनाए एमसीसी पास गर्न सहमति दिने ओलीले बताएसँगै माधव प्रचण्डलाई चिसो पसेको थियो। त्यस लगत्तै सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका एकजना उच्च नेताले एमसीसी संसदमा टेबल गर्न प्रचण्ड र माधव नेपाल अन्ततः सहमत भएको बताएका हुन्। एमसीसी संसदमा टेबल गर्ने विषय 2-3 दिनदेखि गठबन्धनमा चलिरहेको छलफल निष्कर्षमा पुगेको थिएन। भोलि संसदमा टेबल हुन्छ, काङ्ग्रेसका ती नेताले भनेका छन्। यो सहमति अनुसार आइतबार अमेरिकाले अनुदान सहयोग स्वरूप दिएको 50 करोड डलरको एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा प्रस्तुत गर्ने तयारी सकिएको छ। यसबारे अन्तिम निर्णय आइतबार संसद बैठक अघि बस्ने सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले गर्ने जनाइएको छ। शनिबार बसेको एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले यही सहमति अनुसार एमसीसी संसदमा टेबल गर्नुपर्ने निष्कर्ष निकालेको छ। एमसीसीको विषयमा बारम्बार अडान फेर्दै आएका माओवादी र एकीकृत समाजवादीले आइतबार बिहानसम्म आफ्ना भनाइ फेरेनन् भने अब संसदमा एमसीसी सम्झौता टेबल हुने पक्का भएको छ। प्रचण्ड र नेपालले संसदमा टेबल गर्न सहमति जनाएपछि एमसीसी सम्झौता संशोधन नगरी छलफल र निर्णयार्थ प्रस्तुत गर्न सकिने अडान भने राखेका छन्। अमेरिकाले 4 वर्ष अघि भएको एमसीसी सम्झौता 16 फागुन 18 फेब्रुअरीभित्र संसदमा अनुमोदन नभए फिर्ता हुन सक्ने भन्दै अनुमोदन गर्न दबाव बढाएको छ। 5 महिना अघि एमसीसीलाई संयुक्त पत्र लेखेका कारण प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्ड यो दबावमा परेका हुन्। तर माओवादी र एकीकृत समाजवादी पार्टीभित्र संशोधन नगरी एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने मत निकै बलियो छ। पार्टीभित्रको यही अवस्थाका कारण माओवादीको संसदीय दलको बैठकले केही दिन अघि संशोधन बिना एमसीसी संसदमा लैजान नहुने, जबरजस्ती लगिए माओवादीले सरकार छाड्ने निर्णय समेत गरेको थियो। यस्तै 5 फागुनको साँझको बालकोट बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच राजनीतिक लेनदेनमा दुई चरणमा वार्ता भयो। 2 घण्टा बीच दुई पटक भेटेका नेताहरूको मूल मुद्दा एमसीसी पारित गर्ने नै थियो। देउवाले एमसीसी पारित गर्न साथ दिन प्रस्ताव गरे। त्यसमा ओलीले सक्ने जति माग पूरा गर्ने जवाफ दिए। ओलीले सभामुखको बहिर्गमनदेखि महाअभियोगका विषयहरू उठाए। एमसीसीमा अझै स्पष्ट हुन तयार भएनन्। देउवा ओलीको कुरा सुनेर बाहिरिए। बालुवाटार जाँदै गर्दा फोन आयो। ओलीले देउवालाई पुनः डाके। गाडी मोड्न तयार देउवा पुनः बालकोट फर्किए अनि आर्जु देउवासहित पुगेका देउवाले ओलीको कुरा सुने। विश्वस्त स्रोतका अनुसार ओलीले प्रदेश सरकारमा नेतृत्वदेखि केन्द्र सरकारमा आलोपालो नेतृत्वको विषय उठाए। उनले चुनावी सरकारको नेतृत्वको दावी गरे। एमसीसी पारित गर्ने शर्तमा ओलीले चुनावी सरकारको नेतृत्व नै मागेपछि देउवा सकारात्मक हुन सकेनन्। ओलीले बार्गेनिङ बढाउन थालेको भन्दै देउवाले गठबन्धन नै टिकाएर एमसीसीबारे निर्णय गर्ने तयारी गरे। 6 फागुनमा केही सकारात्मक छलफल भए। काङ्ग्रेसभित्र रामचन्द्र पौडेल समूह गठबन्धन जोगाउनु पर्ने पक्षमा छ। एमसीसीमा गठबन्धनलाई लगाउनु पर्ने पक्षमा छ। तर कोइराला परिवारका सदस्यहरू एमसीसीका लागि गठबन्धन तोड्न तयार हुनुपर्ने पक्षमा छ। त्यसका लागि ओलीसँग राजनीतिक लेनदेनका लागि पनि तयार हुनुपर्ने उनीहरूको लाइन रहेको बुझिएको छ। पूर्व महामन्त्री डाक्टर शासक कोइरालाले गठबन्धन कि एमसीसी हुँदा गठबन्धन तोडेर भए पनि एमसीसी पारित गर्नुपर्ने बताइसकेका छन्। एमसीसी पारित गरी छाड्ने अडानमा रहेकाले देउवाले कि गठबन्धनलाई मनाउने होइन भने ओलीसँगै समझदारी गर्ने माहौल विकास हुँदै गएको छ। तर ओलीले मागे जस्तो चुनावी सरकारको प्रधानमन्त्री छान्न तयार छैनन्। प्रदेश सरकार लगायतका विषयमा देउवाले भविष्यमा शर्त मान्ने जवाफ दिएको बुझिएको छ। उनले बरु सरकारमा ओलीले मागेको महत्त्वपूर्ण मन्त्रालयहरू दिने जवाफ दिएको विश्वस्त स्रोतले जानकारी दिइसकेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता संसदबाटै टुङ्गो लगाउन खोजेको भए पनि त्यसबेला अहिलेको गठबन्धनले नै अवरोध गरेको बताएका छन्। यता अमेरिकी सहयोग परियोजनाको विषयलाई लिएर चीन र अमेरिकाको नेपालमा रणमैदान बन्ने सम्भावना देखिएको देउवाले बताएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीका विषयमा व्यापक बहस भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले 15 माघमा बसेको सत्ता गठबन्धनको बैठकमा भनेका थिए, एमसीसीको बहानामा नेपालमा अमेरिका र चीनबीच लडाईँ भइरहेको छ। देउवाले गठबन्धनको बैठकमा यसो भन्दा अमेरिका र चीन खुलेर आरोप प्रत्यारोपमा उत्रिएका थिएनन्। आफ्नो स्वार्थको लबिङमा दुवै मुलुकका प्रतिनिधिले दलका नेताहरू र कूटनीतिक क्षेत्रका जानकारहरू मार्फत गरिरहेका थिए। तर पछिल्ला दिनहरूमा अमेरिका र चीनका कूटनीतिज्ञहरूको प्रस्तुतिले प्रधानमन्त्री देउवाले गरेको आशंका पुष्टि हुँदै गइरहेको छ। त्यसको पटाक्षेप भयो शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबिङ मार्फत। अमेरिकाले नेपालमा बलजफ्ती कूटनीति गरेको भन्दै बेनबिङले विरोध जनाएका छन्। अमेरिकी विदेश मन्त्री लुको टेलिफोन र एमसीसी सम्झौता पारित गर्न गरेको ताकेताप्रति सङ्केत गर्दै चीनले यसलाई अमेरिकाको बलजफ्ती कूटनीतिको संज्ञा दिएका छन्। एमसीसीबारे चीनको आधिकारिक धारणा भने यो नै पहिलो हो। अन्तर्राष्ट्रिय समुदायको नेपालसँग सहकार्य, नेपालको अर्थतन्त्र विकास र जीविकामा सुधारका लागि गर्ने सहयोगको चीन स्वागत गर्छ, प्रवक्ता बेन बिङले भनेका छन्। तर यो नेपाली जनताका लागि चाहना र राजनीतिक शर्त बिना हुनुपर्छ। शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ र शक्ति विस्तारका लागि कूटनीतिक अभिव्यक्ति दिनु नयाँ होइन। शक्ति केन्द्रहरूलाई आफ्नो देशको पक्ष र विपक्षमा बोल्ने वातावरण सिर्जना गर्ने नेपाली दलका नेताहरूको अपरिपक्व कूटनीतिक प्रदर्शनलाई भने अस्वाभाविक मान्नुपर्ने कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। अनुदान सहायतालाई लिएर यहाँसम्मको परिस्थिति नआउनु पर्ने हो। यो हाम्रा लागि अत्यन्त दुर्भाग्य छ। यो घटनाले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हाम्रो विश्वसनीयता कति धराशायी भएछ भन्ने देखाउँछ। यो हाम्रै परिस्थितिको सिर्जना हो। 27 माघमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसीबारे तत्काल निर्णय लिन आग्रह गरेका थिए। मन्त्री लुले एमसीसी फिर्ता भए अमेरिकी सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी दिएका थिए। यद्यपि अमेरिकी राजदूत र्यान्डी बेरीले अमेरिकाले कुनै पनि धम्की नदिएको स्पष्ट पारेका थिए। त्यसअघि 15 माघमै चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख सङ ताओले करिब 1 घण्टा भर्चुअल संवाद गरेर एमसीसी अनुमोदनको बाटो नजान प्रचण्डलाई दबाब दिएका थिए। केही अघिसम्म दलका नेताहरूलाई भित्री रूपमा दबाब दिँदै आएका शक्ति राष्ट्र अमेरिका र चीन खुलेआम उत्रिँदा उनीहरूको सामरिक स्वार्थलाई त बल पुग्ला, नेपालको आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय उपस्थितिबारे भने जबरजस्त प्रश्न छाडेको छ।
लामो समयदेखि प्रतिनिधि सभामा विचाराधीन रहेको एमसिसी सम्झौताबारे निर्णय गर्न 16 फागुनसम्म समय छ। प्रधानमन्त्री देउवा र सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्र लेखेर एमसिसी अनुमोदनका लागि मागेको समयका आधारमा अमेरिकाले यो हेडलाइन तोडिदिएको हो।